नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। योहो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीति विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ र विशेष त यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा स्थान दिने प्रयास हामीले निरन्तर गर्दै आएका छौँ। खास गरी यतिखेर चुनावको सरगर्मी बढ्दैछ, चुनावी माहौल तात्दैछ। खास गरी दलहरूको बीचमा प्रतिस्पर्धा एजेन्डामा होइन, उहाँहरूका एजेन्डा के छन् अहिलेसम्म गौण छन्। रोजगारी, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, बिजुलीका बिल तिर्ने सवालमा र जनताको दैनिकीसँग जोडिएका विषयमा उहाँहरूलाई मतलब छैन। मतलब छ त सिर्फ खुइल्याउने, कसले कसलाई गाली गर्दा चाहिँ भोट पाइन्छ, कसले उखान टुक्का हान्ने या कसले चाहिँ कसको खेदो खन्ने र तुच्छ किसिमको चाहिँ व्यवहार गर्दा यो किसिमको चाहिँ माहौल क्रिएट गर्ने यतिखेरको राजनीतिक संस्कारहीन राजनीति नेपालका दलहरूले गरिरहँदा विचित्रको राजनीति देख्न मिल्दैछ यतिखेर जनतालाई। आशा त के गर्नु, यी दलहरू जसरी आज एउटा आन्दोलनको चाहिँ नेतृत्व गर्नुभयो, उहाँहरू यो व्यवस्था परिवर्तनको निम्ति सफल हुनुभयो। तर राजनीतिलाई चाहिँ व्यवस्था परिवर्तनपछि जनताको अवस्था र सरकारलाई समृद्धिको बाटोमा लग्ने र देशका जनतालाई सुखी समृद्धि बनाउने सवालमा दलहरू पूर्ण रूपमा फेलियर भए। यसमा नो डाउट, यो क्लियर भन्ने हो भने यो जनताको पोइन्ट अफ भ्यूबाट मैले कुरा गर्दैछु। नेतृत्व गर्ने सवालमा कुनै पनि अहिलेका शीर्षस्थ नेताहरू एक दुई पटकको कुरा छोड्नुहोस्, पाँच पाँच पटक अहिलेका प्रधानमन्त्री नेतृत्व गर्न पुगे, तर के पाए र कहाँ पुग्यो देश, यो तपाईँ हामी सबैले मूल्याङ्कन गरिरहेका छौँ। प्रचण्ड दुई पटक प्रधानमन्त्री बन्नुभयो, माधव नेपाल एक पटक प्रधानमन्त्री बन्नुभयो, केपी शर्मा ओली दुई पटक, झलनाथ खनाल एक पटक, बाबुराम भट्टराई एक पटक, अब बन्नको रामचन्द्र पौडेल या एक दुईवटा अन्य नेताहरू बाहेक लगभग शीर्षस्थ सबै नेताले यो देशको बागडोर सम्हालिसकेका छन्। 2046 सालको राजनीतिक परिवर्तन आन्दोलनपछि 2048 सालपछि बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू चुनावका मुखमा चाहिँ बडो मिठा चिल्ला र बडो भनौँ न एक किसिमको चाहिँ यो तेल लगाएको भनिन्छ नि गाउँघरमा, तेल लगाएको चाहिँ मुद्दाहरू सुन्नमा आउँछन्, तर व्यवहारमा हेर्ने भने बडो खस्रो, बडो गाह्रो अप्ठ्यारो पर्ने यो किसिमको चाहिँ व्यवहारमा दलहरू छन्। र यतिखेर दलहरू हिजो 23 सिट होइन, कङ्ग्रेसले जितेको 13 सिटमा झार दिनुपर्छ, अब केपी ओलीको चुनावी क्षेत्रमा चाहिँ 0 मतमा झार दिनुपर्छ। अचम्मको उहाँहरूका स्टाटस एक किसिमका चाहिँ अभिव्यक्ति सुन्दा लाग्छ कि यो देशमा कुनै यो अहिले टिकटकमा एउटा भाइरल अङ्कल जस्तो हुनुहुन्छ अलिकति, यो बले बुढा जस्ता चाहिँ नेताहरू अत्यन्तै तुच्छ किसिमको बिल्कुल बिल्कुल भन्ने जस्तो पो देखिन थाले हाम्रा नेताहरू। वास्तवमा अचम्मको राजनीति गर्दैछन् दलहरू। चुनावको सरगर्मी बढेको छ, चुनाव लाग्यो, प्रतिस्पर्धा गर्ने एजेन्डामा, मुद्दामा, जनसरोकारका विषयमा, तर यहाँ दलहरू फलानौ परमादेश ल्याउन चाहिँ यति मत मेरा लगे, अहिले पनि जुङ्गामा ताउ लाउँदै बसेका छन् भन्ने तुच्छ किसिमका चाहिँ अभिव्यक्तिले दलहरू एकले अर्कोलाई आरोप प्रत्यारोप, अहिले पनि यदि लेनिन मार्क्स भएको भए कङ्ग्रेसमा भोट हाल्थे भन्ने सम्मको अभिव्यक्ति दिने विश्वप्रकाश र केपी शर्मा ओलीले देउबा यदि बुढो भएर कङ्ग्रेसको सभापति नभएको भए 4000 भत्ता खान एमालेमा आउनुहुन्थ्यो जस्ता किसिमका अभिव्यक्तिले वास्तवमै जनता पनि हाँस्न बाध्य छन्। त नेताको त कुरा के गर्ने, बिल्कुल बिल्कुल बड्डा जस्तै उहाँहरू पनि बिल्कुल बिल्कुल अझ यो चुनावको मुखमा कति मत ल्याउने, को पहिलो बन्ने, कसले कसलाई पछार्ने भन्ने सवालमा मुद्दा होइन, गाली बेज्जत र एकले अर्कोलाई तुच्छ किसिमको गरिरहँदा जनताका एजेन्डा दलहरूसँग छैनन्, छन् त सिर्फ तुच्छ, एकले अर्कोलाई उछित्तो काट्ने र चाहिँ गाली गुलोच र एकले अर्कोलाई सत्तो सराप्नु गर्ने प्रोपाकाण्डा, जसलाई हामी सजिलो भाषामा भन्यो भने एज अ लाइक उहाँहरूले चाहिँ यतिखेर प्रोपाकाण्डा गर्दै हुनुहुन्छ, एक किसिमको स्टन्टबाजी भनिन्छ जसलाई, त्यो किसिमको चाहिँ अवस्थामा राजनीतिक दलहरू छन्। यसै सन्दर्भमा के के बोल्छन् त कस्ता किसिमको अभिव्यक्ति दलका नेताहरूले दिइरहेका छन्, यसै विषय सन्दर्भमा तयार पारेको एउटा रिपोर्ट छ। रिपोर्टपछि छैनन् दलहरूसँग नेताहरूसँग चुनावका कुनै दल जनता जित्ने या जनताका मन जित्ने एजेन्डा छन् त सिर्फ केवल एकले अर्कोलाई तुच्छ किसिमको व्यवहार गर्ने, गाली गुलोज गर्ने र एकले अर्कोलाई देखि नसक्ने उछित्तो काट्ने किसिमका अभिव्यक्ति बाहेक केही पनि छैनन्। यिनै हुन् आमसभामा सुनिने अभिव्यक्ति। यिनै विषय सन्दर्भमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
आफै नमरी स्वर्ग देखिँदैन भन्ने पक्षमा छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। भरथेक विश्वास गरेको सत्ता गठबन्धन तालमेलसहित चुनावमा जाने सम्भावना लगभग सकिएपछि अब आफै एक्लै चुनावमा जाने र जितेर आउने गरी पार्टीमा प्रशिक्षण चलाइरहेका छन्। उनी कार्यकर्ता बीचमा भनिरहेका छन्, निर्वाचन जनयुद्धकै ब्याटल हो, आक्रामक तरिकाले लाग्नुहोस्, जसरी पनि जित्नै पर्छ। आजभोलि उनको प्रशिक्षण पार्टीको नीति कसरी बलियो बनाउने भन्दा कसलाई रोक्ने र कसलाई ठोक्ने अनि कसरी माथि पुग्ने भन्नेमा केन्द्रित छ।
2 महिनामा निर्वाचन जितेर देखाउने संकल्प गऱ्यौँ। हामीले हिजो एउटा निश्चित अभियान चलाएपछि 1 महिनाभित्र कायापलट हुने खालका कारबाहीहरू हामी गर्थ्यौँ।
पुरै युद्ध स्तरमा काम गर्ने सङ्कल्प गरौँ। हामी माओवादीहरूले यो संविधानको रक्षा मात्रै होइन, समाजवादको आधार निर्माण गर्न सक्छौँ। थाहै नपाइकन त्यही सिंह र भेडाको कथा जस्तो भेडासँग हिँड्दा हिँड्दा हामी पनि भ्या भ्या गर्ने जस्तो भएको छ। हुँ त हामी सिंह गर्जिनु पर्ने हो माओवादी त, तर 10-15सँग भेडाहरूसँग हिँड्दा हिँड्दा भ्या भ्या गर्न थालियो। त्यसकारण एकचोटि फेरि हामी सिंह जस्तै गर्जिन जरुरी छ।
चुनावी मैदानलाई युद्ध मैदान नै बनाउन खोजिरहेका प्रचण्ड एक्ला पात्र होइनन्। उनका कट्टर प्रतिस्पर्धी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि यसरी नै गतिविधि चलाइरहेका छन्। दैनिक 2-4 वटा चुनाव लक्षित सभामा कार्यकर्तालाई प्रशिक्षण दिने ओलीले माओवादी, कंग्रेस र नेकपा एकीकृत समाजवादीलाई तारो बनाइरहेका छन्। कसरी विपक्षलाई पछाड्दै आफू पहिलो हुने ओली अनेक तरिका अपनाइरहेका छन्। माओवादी र समाजवादीलाई टेर पुच्छर समेत नगरेका ओलीले कंग्रेसलाई 13 सिटमा झार्ने चुनौती दिइरहेका छन्।
स्यालहरूको मोर्चा कसेर हात्तीको शिकार गर्न सकिँदैन। यो मोर्चाले कुनै ठुलो परिणाम ल्याउनेवाला छैन। पोहोर परारै 5 वर्ष अगाडि 23 सिटमा झर्या होइन, काङ्ग्रेसलाई 13मा झारिदिनुपर्छ। अहिले लाग्नुहोस् न तपाईँहरू, लाग्नुहोस्। बुढाबुढी ज्येष्ठ नागरिकहरूले 60 भन्दा माथिका मान्छेले काङ्ग्रेसलाई भोट हाल्दैनन्। भत्ता खाने बेला भइसकेका हुन्छ या भत्ता लिइराखेका हुन्छ। भत्ता लिइराखेकाले पनि हाल्दैन, भत्ता पाउने बेलाको पनि हाल्दैन। किन हाल्ने काङ्ग्रेसलाई भोट?
शक्तिका हिसाबले कंग्रेस नै एमालेको पहिलो प्रतिद्वन्द्वी हो। मुख्य प्रतिस्पर्धा कंग्रेससँगै हुने भएपछि एमाले अध्यक्ष ओलीले काङ्ग्रेसलाई नै कमजोर पार्न लागि परेका मात्रै छैनन्, कटाक्ष गर्दै प्रधानमन्त्री देउबालाई वृद्ध भत्ता लिन र लौरो टेकेर सूर्यमा भोट हाल्न जान सुझाव दिइरहेका छन्। तर उनलाई आफ्नै पुराना सहपाठीले पत्याएका छैनन्। एमालेबाटै विभाजित भएर नेकपा एकीकृत समाजवादी बनाएका माधव कुमार नेपालले शनिबार गोर्खामा नेकपा एमाले नरहेको भन्दै बिमाले सिमाले भन्न आग्रह गरे। सूर्यमा ग्रहण लागिसकेको बताएका नेपालले अब कलमले कमाल देखाउने दावी गरे। वृद्ध भत्तामा समेत ओली नेपालको जुहारी चलेको छ। एमाले सरकारले ल्याएको वृद्ध भत्ता लिन ओलीले देउबालाई कटाक्ष गरेका बेला नेपालले वृद्ध भत्ता ल्याउने पात्रका रूपमा आफूलाई स्याबास भन्न आग्रह गरेका छन्। मुख्यतः उनको पार्टीको दाउ एमालेलाई जतिसक्दो धक्का प्रहार गर्नेमा केन्द्रित छ। कङ्ग्रेसलाई 13 सिटमा झार्ने ओलीको चुनौती जस्तै एमालेको बाकसमा 0 मत बनाउने एकीकृत समाजवादीका नेताहरूको जिकिर छ।
अब सजाय दिने बेला आएको छ। अब यो आउने निर्वाचनमा केपी ओलीले सबभन्दा ठुलो सजाय पाउनुपर्छ र उनले उनको बाकसमा 0 मत पाउनुपर्छ, 0 मत। तब मात्रै वास्तवमा चाहिँ नि नेपाली जनताले सही ढङ्गले संविधानको रक्षा गरेको ठहरिन्छ।
कम्युनिस्टहरू नै एकअर्का विरुद्ध भण्डाफोर गर्दै चुनावमा होमिएका बेला काङ्ग्रेस घर घर पुगिरहेको छ। त्यहाँ पनि आफ्ना पार्टीको नीति र विचारभन्दा कम्युनिस्टको भण्डाफोर गर्दै चुनाव जित्ने तरिका अपनाइएको छ। संसदबाट एमसीसी अनुमोदन गराउन मुख्य भूमिका खेलेको कङ्ग्रेसले एमसीसीको विरोधाभास चिर्ने मुख्य नीति प्राथमिकतामा राखेको छ र वडा वडामा प्रशिक्षण चलाइरहेको छ। मूलत कार्यकर्तालाई नीति, विचार, सिद्धान्त सिकाउने भन्दा भट्काउने र उक्साउने अनि चुनावमा जाने तयारी राजनैतिक दलहरूले गरिरहेका छन्। योहो टेलिभिजन।
दर्शकवृन्द, यो रिपोर्ट यहाँहरूलाई हामीले देखायौँ। खास गरी राजनीति गर्न त्यति सजिलो छैन जति भन्न सजिलो छ, बिल्कुल सही हो। तर राजनीति गर्न यति पनि गाह्रो छैन कि सहजै रूपमा चाहिँ कार्यकर्तालाई उकास्न, अलिकति भड्काइदिन त सजिलो छ नि त। कुण्ठाको राजनीति गर्न सजिलो, प्रतिशोधको राजनीति गर्न सजिलो, भड्काउबाजीको राजनीति गर्न सजिलो। 4-10 जना कार्यकर्तालाई उठाउन अलिकति उकास दिनलाई के गाह्रो भयो? फलानु ढिस्कानो यस्तो भन्दै सिद्धिहाल्यो। एउटा चुनावी एजेन्डा छैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो
हजुर नवराज सर नमस्कार, म खड्ग पौडेल बुढालिङ कटहर। हजुर
ल, स्वागत छ यहाँलाई। अब नेताहरूको बोली तपाईँले सुनिरहनु भएको छ, चुनावी एजेन्डा छैनन्, एकले अर्कोलाई सत्तो सराप्न, कङ्ग्रेसलाई 13 सिटमा पुर्याइदिने, झलनाथ खनाल भन्नुहुन्छ केपी ओलीको म ब्यालेट बक्समा 0 मत राखिदिनुहोस् होइन। अब अन्य दलहरूको कुरा के गर्नु, सबैले भनिरहेको छन् हामी चाहिँ यो भेडाको पछि लागेर भ्या भ्या भयौँ भन्ने कुराहरू आइरहेको छ। यो बोली सुन्दा के लाग्छ सर, यिनले देश हाँक्ने हो कि उहाँहरू कहाँ जाँदै हुनुहुन्छ?
अब यो पैसा धेरै जनताको नेपालीको पैसा चुसेर मात चढेको, उन्मत्त भएको। अब यो नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्न पर्यो, व्यक्तिहरूलाई चिन्न पर्यो। अहिलेसम्म कति गरिब भयौँ हामी, नेपालीको हालत के भयो, देश कस्तो सङ्कटमा छ। अब यो धेरै मौका छ चुनावमा यिनीहरू एमाले, काङ्ग्रेस, माओवादी यिनीहरूलाई बाइपास गराउने ठुलो मौका नेपाली जनतामा आएको छ। यसबाट राष्ट्र पनि जोगिन्छ, अब राष्ट्र नि बचाउन सकिन्छ। अब यसमा पुरा ध्यान दिनु पर्यो नेपाली दाजुभाइ दिदीबहिनीले। अब यो कुरो अलिअलि कार्यकर्ता जाला, भोट हाल्ला, अरू बाँकी नेपाली दाजुभाइ दिदीबहिनी बुढाखाडा सबैले अहिले अब नयाँ आउने एउटा मैले लिङ्गदेनलाई देखेको छु। अब त्यस्तो एउटा जनजातिको छोरो पनि हो। यी बाहुन खत्तर हुन त म पनि बाहुन हो, बाहुनकै छेत्री पनि हो। अब यो बाहुन छेत्री भन्ने यी नालायक, यी एउटा सानो स्तरको जङ्गलमा हुर्केर आएका व्यक्तिहरू हो। अब यिनीहरूले देशलाई केही गर्दैन। अब यिनीहरूलाई हो एमाले, काङ्ग्रेस, माओवादीलाई भोट दिन्छ भने लिपिया धुरा फर्काए कि फर्काएन, त्यो 81-82 का बाटो बनाएको भारतले त्यो फर्काए कि फर्काएन, नक्सा बदर गरी गरेन। उता चाइनाले त्यो बागलुङमा 10,000वटा घर बनाएको छ, त्यो फिर्ता गरी गरेन। यिनीहरूलाई सोध्नु पर्यो, यिनीहरूको कुनै एजेन्डा छैन। अब मै जित्छु, मै सिंह भन्छ, कोही स्याल भन्छ, सबै स्यालै स्याल, नलायक यो देशको, हाम्रो नेपालको लागि। यो नेपाली दाजुभाइले बुझ्न पर्यो। अर्को एमसिसी छ। अब केही वर्षपछि त्यो युक्रेनको छिटा यहाँ आइपुग्छ। आज त्यहाँ 30 लाख मान्छे बाहिरिसक्यो शरणार्थी हुन। त्यो छिटा युक्रेनको यहाँ छिटा आउन बेर छैन।
अब एमसीसी को तरंग त के आउँछ, चीनको विदेश मन्त्री नेपाल आइसकेपछि थाहा हुन्छ चीनको प्रभाव के पर्छ र एमसीसी को विषयमा चीन के स्ट्राटेजीमा नेपाल आउँछ। अब यो आउँदो हप्ता चाहिँ चीनको विदेश मन्त्री नेपाल आउँदै हुनुहुन्छ, त्यसपछि थाहा हुन्छ। अब चीन चुप लागेर बस्ने अवस्थामा चाहिँ देखेको छैन। तर मैले एउटा तथ्याङ्क दिन्छु, अहिलेको सम्मको जुन अहिले हामीले मत यो सर्वेक्षणहरू हेऱ्यौँ, चुनावहरू हेऱ्यौँ, 80% भोटरहरू सबै राजनीतिक पार्टीका कार्यकर्ताहरू र तिनका चाहिँ आस्थावान देखिन्छन्।
हजुर
20% एराउन्ड 15 देखि 20% मात्रै स्वच्छ छविका जनता जो प्रभावित हुन्छन्। यी जनतालाई प्रभावित नै निर्णायक भोट हो, यही नै निर्णायक भोट हो। तर यी जहिले पनि मासु भात र लहलही र पैसाको पछि लाग्छन्।
हजुर
के भन्नुहुन्छ तपाईँ?
हजुर। अब यो लै लैमा यिनीहरू फकाउन आउँछन्, जागिर दिन्छु तँलाई, यति के अरे कार्यकर्ता बनाउँछु, त यो हाम्रो केन्द्रको सदस्य अथवा त नगरपालिकाको यस्तो भनेर आउँछन्। यसलाई चाहिँ नेपाली जनता दाजुभाइले बुझ्न पर्यो, यिनीहरू बढी फकाउन आउँछ। अब जनताको घर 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 दैलोमा भनेर भाषण ठोकिरहेछ, हावा पिटिरहेछ। अब यी काङ्ग्रेस, एमाले, माओवादीलाई बाइपास गर्यो भने नेपाली दाजुभाइ दिदीबहिनीलाई धन्यवाद, हामी नेपाली भएर बस्न सक्छौँ। यसलाई धेरै गहिरेर विचार गर्नुहोस्, पाप नगर्नुहोस्। यिनीहरूलाई भोट दिनुभयो भने पाप गर्नुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीले, याद गर्नुहोस्।
हस्
अब त्यो लिङ्गदेन हेरौँ, नयाँ मान्छे भोटै हाल्नुपर्छ भने त्यस्ता व्यक्तिलाई हेर्नुपर्छ भन्न चाहन्छु।
हस्, thank you so मच, धेरै धेरै धन्यवाद छ।
हजुर नमस्कार।
Thank you so much. Khadga पौडेलजी हुनुहुन्थ्यो यतिखेर हामीसँग बुढा नीलकण्ठबाट। तपाईँहरूका प्रतिक्रिया सुन्दैछौँ। खास गरी चुनावको सरगर्मी बढेको छ, प्रतिस्पर्धामा दलहरू होमिसकेका छन्, चुनावी आमसभा, प्रशिक्षण, विभिन्न किसिमका चाहिँ कार्यकर्ताहरू यतिखेर पार्टी प्रवेशको लहर चलेको छ र यो बेला भाषणहरूमा चाहिँ कुनै नयाँ कुरा सुन्न मिलिरहेको छैन हामीलाई कि कुनै नयाँ भिजन, नयाँ उद्देश्य, नेपाल यस्तो बनाऊ, समाजलाई यस्तो लगाउँ, देशका जनतालाई यो किसिमको चाहिँ रोजगारी दिउँ, यति हजारलाई यस्तो गर्छौँ, कुनै छैन। नेपालको शिक्षा कस्तो बनाउने, स्वास्थ्य अवस्था कस्तो, सिर्फ फलानोले ढिस्कानोले यो गरे, कुण्ठा, रिस र प्रतिशोधको राजनीति मात्रै छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो, नमस्ते।
ल नेत्रजी, यहाँलाई स्वागत छ। अब चुनावी प्रतिस्पर्धाको माहौल तात्यो, सबै दलहरू चुनावमा होमिन थाले, तर यी दलहरूसँग चुनावका एजेन्डा देखेनन्, तर उहाँहरूका तुच्छ किसिमका बोली सुन्न लाग्छ कि यिनले कार्यकर्ता तताउँदैछन्, यी भड्काउँदैछन्, यसले चाहिँ के समृद्धि होला, समाज बन्ला, के लाग्छ सर यी राजनीतिक दलहरूका अहिलेका भाषण सुन्दा, नेताहरूका भाषण सुन्दा?
होइन, अब 2-4 लाख केपीका वरिपरि हिँड्ने छन्, 2-3 लाख काङ्ग्रेसका वरिपरि हिँड्ने छन्, 1-2 लाख माओवादीका वरिपरि छन्। त्यो हाम्रा पैसाले यिनीहरूले जनतालाई ठगेका पैसाले पालिराखेका हुन्। यिनीहरूलाई त्यो कार्यकर्ता यसो झोला सोला बोकेर बुथ कब्जा गर्ने जनतालाई धम्काउनका लागि राखेका हुन्। त्यसले गर्दाखेरि यिनीहरूसँग तपाईँको 46 सालदेखिको पैसा लुटे यो राष्ट्र र यो गरिब जनतालाई लुटेको पैसा छ काङ्ग्रेस एमालेसँग, त्यो पैसाको दम्म। अनि त्यहाँबाट पछि माओवादी जङ्गल गयो, त्यहाँबाट ब्याङ्क र जनतालाई लुटेको पैसा प्रचण्डसँग छ। यो तिनवटा दलसँग पैसा छ, तिनवटा पार्टीसँग। यिनीहरूले त्यो पैसाको दममा दिइराखेका छन्। अहिलेसम्म प्रत्येक नेपाली संसारभरि तपाईँको लोकप्रिय मिडिया मार्फत संसारभरि छरिएका युवावर्गलाई बाबुआमा जसले सुन्नुहुन्छ, 2 करोड 75 लाख नेपालीलाई मेरो सुझाव, यो पैसाले उनीहरूले यति बेलासम्म कतिवटा उद्योग कल कारखाना खोले, कहाँ कहाँ खोले, कति लाख जनतालाई रोजगारी दिए, 80 लाख जनतालाई किन बाहिर बेच्यौ, अनि हाम्रामा 57-58 हजार ऋण किन पुग्यो, त्यो पैसा कहाँ छ, त्यो खोज्नु पर्यो। ती वृद्ध भत्तालाई दिएको वृद्ध भत्ताको कुरा होइन, त्यो वृद्ध भत्ता भनेको नि हामीले कर तिरेको पैसा हो, त्यो केपीको खल्तीबाट दिएको पनि होइन, प्रचण्डका खल्तीबाट दिएको पनि होइन, शेरबहादुरका खल्तीबाट आएको होइन। तपाईँहरू सतर्क हुनुहोस्। त्यो हामीलाई भत्ता नभयो भने केही फरक हुँदैन, त्यो हामीले तिरेको कर हो, त्यो अनिवार्य पाउँछौँ। त्यो 2000 होइन 5000 खान्छौँ हामी। यिनीहरूको सम्पत्ति सबै सम्पत्ति राष्ट्रियकरण गरौँ। 20 वर्षलाई यहाँ बजेट पुग्छ र हामीलाई 5000 वृद्धलाई दिने भत्ता पनि पुग्छ। यहाँ नलायक नेपालका सेना र पुलिसले गर्दा हो यो देश यो यस्तो घाटा पुर्याएको। यिनीहरूलाई लगेर यिनीहरूको सुन्दरी जलमा कोचेर यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भनेदेखि यो देश स्विजरल्यान्ड सिङ्गापुर हुन्थ्यो। तपाईँको यहाँ 10 जना मान्छेले यो देश चलाउन सक्छ। एउटा प्रधानमन्त्री राष्ट्रपतिका नाममा एकजना राखेर 10 जना मन्त्री चाहिँ राम्रो खालका चाहिँ मन्त्री हो भनेदेखि 10 जनाले चलाउन सकिन्छ। इन्डियामा अहिले मोदीले कसरी काङ्ग्रेस आईको हाई कति थियो, काङ्ग्रेस आईलाई कसरी बढार्यो हो, यसरी यो तिनवटा पार्टीलाई बढार्नु पर्यो। तपाईँ नेपाली हो र तपाईँ नेपाल मेरो राष्ट्र भन्न चाहनुहुन्छ भने प्रत्येक नेपाली तपाईँ युक्रेन भएर चाहिँ शरणार्थीमा जान चाहनुहुन्न भनेदेखि यिनीहरू तिनवटा पार्टीलाई बहिष्कार गर्नुहोस्, नो भोट गर्नु, सिधै नो भोट।
अब नो भोट त सिस्टम छैन नेत्रजी, अब नेत्र सर, नेत्रजी अब तपाईँलाई थाहा छ हामीसँग त नो भोट छैन, यिनकै प्रतिस्पर्धा यिनैसँग छ, तर यिनका बोली सुन्दा देश बनाइदिने, समाज बनाइदिने, गाउँ बनाइदिने भइदिएको भए त राम्रै हुन्थ्यो, तर गाली गलोचमा उत्रिने, कुण्ठा रिस, एकले अर्कोलाई तुच्छ किसिमको चाहिँ व्यवहार गर्ने अचम्मको राजनीति क्या यो?
अहिलेसम्म के गर्यो, अहिलेसम्म के के गरेको छ, यिनीहरू ल्याउनु पर्छ। जनतालाई ढाँटेर झुक्काएर फटा बोलेर होइन होइन होइन, यिनीहरूमा नैतिकता हुनु परेन। मैले बारम्बार भनेको छु, नैतिकता बेगरको मान्छेले तपाईँ त्यो बोलिहाल्छ। नैतिकता हुनु पऱ्यो नि त, नैतिकता आचरण हुनु परेन। मानिसको के हो नैतिकता आचरण? नैतिकता नभएका मान्छेले त्यस्तै बोल्छ। तपाईँ अहिलेसम्म तपाईँको 46 सालदेखि यिनीहरूको हातमा छ सत्ता, के गरे राष्ट्र? 238 वर्षको राणा शाहले खोल्देका उद्योग कल कारखाना किन बेचे, कहाँ लगे, ट्याक्स उपकरण कहाँ छ, त्यो जग्गा जमिन कहाँ छ, त्यो खोज्नु पर्यो। त्यो राणा वीरेन्द्र सरकारको पैसा स्विजरल्यान्डमा राखेको पैसा यी राजा हटेको 2 दिनमा यिनीहरू खोज्न गएका, त्यो पैसा कहाँ छ, त्यो खोज्नु पर्यो। हनुमान ढोकाको पैसा त्यो चाहिँ ढिकुटी फुटाएको थियो, त्यो कहाँ छ? पशुपतिको ढिकुटी फुटाएको थियो, त्यो पैसा कहाँ छ? त्यो राष्ट्रलाई सङ्कटकाल कुनै आपद विपद पर्यो भने चाहिँ पशुपति कोषको पैसा चाहिँ ऋणमा मागेर ल्याएर राज्य चलाएर पछि फर्काउँथे, त्यसका लागि चाहिँ त्यो कोष खडा गरेको पैसा यिनीहरू सबै खाने, विदेशमा लगेर पैसा थन्क्याउने अनि गरिब जनतालाई चाहिँ विदेशमा लगेर बेचेर ठुलो कुरा गर्ने। अहिले जनताको हालत के छ? युक्रेनमा भएको जनताको हालत के छ? यिनीहरूलाई गाउँ पस्न नदेऊ। 2 करोड 75 लाख जनतालाई मैले भन्दैछु, तपाईँ विदेश स्वदेशमा हुने यो टेलिभिजन हेर्नेले तपाईँको घर परिवारलाई मेसेज गर्नु, यो तिनवटा पार्टीलाई यस्ता राष्ट्रघाती गद्दार देशका दलालहरूलाई चाहिँ नो भोट गर्नुहोस्। अमेरिका अस्ति तपाईँ प्लेन आयो, त्यो प्लेनमा के आयो भन्दाखेरि तपाईँको उपकरणहरू यहाँ आएको छ, त्यहाँ उपकरण आएको छ खानी चाहिँ उसको लागि, त्यो खानीका लागि आएको छ। अस्तिको पालि पनि आयो, तपाईँको 5-6 महिना पहिले पनि आएको छ, अहिले पनि। त्यो किन सत्य तथ्य ल्याउँदैन? त्यो किन आयो त्यो प्लेन? त्यसलाई आउने अधिकार कसले दियो? किन बोल्दैन सेना? किन बोल्दैन जनता? भोलि तपाईँको यहाँ सबै कुरा आउन सक्छ, त्यो आउनु हस्तक्षेप हुन परिसकेको छैन, किन नबोल्ने?
खैर ठिक छ। अब यो विषयहरूमा अब एउटा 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 हामी के हो भने कमसेकम यो विषयहरूलाई जागरुक होस्, बाहिर आओस्, कमसेकम जनताले चाहिँ।
प्रत्येक नेपालीलाई मैले खबरदारी गर्दैछु, प्रत्येक जनता, तपाईँ युक्रेन भएर चाहिँ तपाईँ शरणार्थीमा बस्न चाहनुहुन्छ भने मुखमा पट्टी लाएर बस्नुहोस्, होइन मेरो राष्ट्र मेरो भावी सन्तानलाई चाहिन्छ भनेदेखि प्रत्येक नेपालीले प्रतिकारमा उत्रिन म अपिल पनि गर्छु। धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेत्र बस्नेतजी हुनुहुन्थ्यो यतिखेर हामीसँग, तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। खास गरी दलहरूका चाहिँ एजेन्डाविहीन चुनावी आमसभाहरू छन्, जुन आमसभामा भाषण सुन्न मिल्छ पक्कै, ख्याल ठट्टा, मैले अघि भने नि बिल्कुल बिल्कुल भन्ने एउटा टिकटकमा अहिले भाइरल हुनुहुन्छ एकजना कता हुम्ला जुम्लातिरको एकजना बाजे, उहाँ जस्तै हाम्रो दलका नेताहरू पनि ख्याल ठट्टा गरिरहेका जस्ता, एकले अर्कोलाई चाहिँ देखि नसक्ने जस्तो यो रिस कुण्ठा फलानु ढिस्कानो, अचम्मको राजनीति छ। हेर्नुहोस् यिनले कसरी देश बनाउने, कुन भिजनले देश बनाउने। वृद्ध भत्ता दिएको अहिले भनौँ न 2051 सालपछि कत्रो वर्ष भइसक्यो, अहिलेसम्म त्यही भजाएरै खानु परेको छ। अझतिर चाहिँ काङ्ग्रेसले चाहिँ ओहो यो देशमा हामीले लोकतन्त्र गणतन्त्र संविधान ल्यायौँ, यसै एजेन्डालाई, माओवादीले यो देशमा गणतन्त्र ल्यायौँ भने त्यही एजेन्डालाई, यो एजेन्डाहरू आइसकेपछि राजनीतिक आन्दोलनमा सफल देखिए, तर व्यवस्था परिवर्तन पछिको अवस्था परिवर्तन र देश हाँक्ने सवालमा दलहरू असफल रहे। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नवराजी नमस्ते।
ल यहाँलाई स्वागत छ। अब चुनावी आमसभाहरू धमाधम छन्, तर आमसभामा भाषण त सुन्न मिल्छन्, तर भाषणमा कुनै त्यो मिठास छैन, ती कुनै नयाँ कुनै खुराक देखिन्नन्, मात्र कार्यकर्ता भड्काउने किसिमका अभिव्यक्ति सुन्नमा आउँछन्। यसलाई कसरी हेर्नु भएको छ सर? यसलाई कसरी हेर्ने केपीजी तपाईँले अब?
अब यसको विषयवस्तु के छ भन्नुहुन्छ भनेपछि नि नवराजी,
हजुर।
अब यो सबभन्दा यो मुलुकमा राजनीतिलाई भार भैलो गर्ने भनेको माओवादी होइन। माओवादीले चाहिँ यो भार भैलो, यो मुलुकै भार भैलो गरिदियो। किन भन्नुहुन्छ भनेपछि अब यो देशभित्र भएका कर कारखाना चाहिँ माओवादीले बेचेनन्, खोला नालाहरू तपाईँको यो माओवादीले बेचेनन् होइन, सुन तस्करदेखि लिएर यो श्रीखण्ड तस्करहरू गरेनन्, अनि यो के अरे विविध किसिमको काम नगरेको हुनाले यो सबभन्दा मुख्य दोषी भनेको माओवादी हो। अब यसको चाहिँ सबै जस पाउनु पर्ने खास गरी चाहिँ तपाईँको एमाले र काङ्ग्रेसलाई पाउनु पर्ने हो। किन भन्नुहुन्छ भने उहाँले त अब लगभग लगभग अब यो मुलुकको खोला नाला के अरे कोशी, गण्डकी, सुस्ता, महाकाली, जनकपुर हुँदै अनि देशभित्र भएको चुरोट फ्याक्ट्रीदेखि तपाईँको यो सुगर मिलदेखि यो के अरे तपाईँको गोरखाली टायर उद्योगदेखि लिएर सबै बेचेर खान सफल भएको मान्छे हो। अनि अब यो माओवादीले केही पनि जानेन। माओवादी त हिजो आएको 12 वर्ष 13 वर्ष त भयो राजनीतिक व्यवस्थामा आएको हेर्नुहोस्। त्यसले गर्दा यो सबैको दोषी भनेको नि माओवादी हो फेरि यो। किन भनेपछि उहाँले यो के अरे माओवादीहरूले नजानेको कारणले यो सबै बिग्रेको हो यो। त्यसले गर्दा अब यो जनताले चाहिँ हिसाब चाहिँ के गर्नुपर्छ भने अब यी सबै काम नगरेको हुनाले यो माओवादी नै वास्तवमै दोषी हो कि होइन भन्ने कुरो चाहिँ जनताले त्यसको फैसला गर्ने कुरोहरू रह्यो। अब अहिले पनि तपाईँको के अरे यो अब दुई तिहाई त जनताले दिएकै हो नि, यो के अरे तपाईँको नेकपा अथवा के अरे यो एमालेको भनेर दिएकै हो, यो देश चलाउला जनतालाई राम्रो होला भनेर दिएकै हो। अब त्यो पनि तपाईँको केपी ओलीले दुई दुई पटक संसद के अरे भङ्ग गरेकै हो होइन। अब यस्ता काम चाहिँ यस्ता तिक्रमहरू चाहिँ यो माओवादीले गरेनन्। अनि त्यहाँदेखि भएन भनेपछि तपाईँको फेरि माओवादीले के गरिदियो भन्नुहुन्छ भने महिलाको के अरे 40% 30% हालिदियो, जनजातिको हालिदियो, मुस्लिमको हालिदियो, अनि के अरे जनजातिको हालिदियो।
त्यही त अधिकार भयो केपीजी, तर व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था, शासन चलाउने सवालमा, देशको समृद्धि गर्ने सवालमा, रोजगारी, शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली लगायतका पूर्वाधारहरूको सवालमा जनताको दैनिकीसँग जोडिएका विषयमा दलहरू असफल किन बने?
हेर्नुहोस्।
अहिलेको चुनावमा पनि भाषण मिठा छन्, तुच्छ किसिमका छन्, कुण्ठाले भरिएका छन्, प्रतिशोधले भरिएका छन्, तर जनताको मन जित्ने किन भएनन् भन्न खोजेँ मैले।
न यसमा तपाईँले भनेको कुरो चाहिँ मेरो विमति छैन। यो व्यक्तिगत प्रतिशोधको तपाईँको राजनीति चाहिँ दिगो पनि हुँदैनन्, राम्रो पनि हुँदैनन्। त्यसले चाहिँ तपाईँको मुलुकलाई पनि क्षति पुर्याउँछ र भर्सक मलाई लाग्छ मुलुक चलाउने, शासन चलाउने व्यक्तिलाई पनि हित दिँदैन।
होइन भने राजनीतिमा त को कतिखेर शत्रु कतिखेर मित्र। 2052 सालमा होइन यिनै के अरे प्रचण्ड र शेरबहादुर देउवा भूमिगत हुँदा यत्रो गर्नुभयो उहाँहरूले, टाउकाको मूल्य तोक्नेहरू त अहिले सरकारमा हुनुहुन्छ। हिजो यिनै केपी ओली होइन न गुरिल्ला भन्दै माओवादीलाई खेदो खाने उहाँहरू बिचमा एकता समेत भयो भने माओवादी यो भने राजनीतिमा शत्रु र मित्र भन्ने कुरा त हुँदैन, तर यो तुच्छ किसिमको गर्दाखेरि अलिकति सुन्दा हामीलाई हेर्दा एजेन्डा भन्दा पनि यो प्रोपागान्डा चाहिँ बढी देखियो क्या।
होइन, यसो छ, तपाईँले जुन बाहिर अहिले के अरे चिनारीहरू देखिराख्नु भएको छ त्यो भन्ने अनुसार त्यो हेरे अनुसार तपाईँले भनेको कुरो जायज हो। तर के हो, मैले भने नि यो माओवादी त तपाईँको संसदीय व्यवस्थामा आएको यो 13-14 वर्ष भयो। उसले चाहिँ अब तपाईँको शान्तिपूर्ण के अरे तपाईँको व्यवस्थाले तपाईँको यो मुलुकको जनताको अनि यो गरिबी अनि त्यहाँदेखि महँगाई यसलाई चाहिँ निर्मूल गर्नुपर्छ भन्ने उद्देश्य चाहिँ राखेकै हो। तर अब यो पुरानो खेलाडी भयो, तपाईँले अघि नामै भनिहाल्नुभयो, अब माओवादीलाई टाउको मूल्य तोक्ने त्यही शेरबहादुर हो, अनि यो के अरे माओवादीहरू जङ्गलीहरू हो भनेर भन्ने यही एमाले हो होइन। अब यसले गर्दा तपाईँको के छ भने प्रतिशोधको जुन भेडाले तपाईँको राजनीति गरिरहेछ, यसले मलाई लाग्छ मुलुकलाई ठुलो क्षति पुर्याउँछ कि जस्तो चाहिँ कहीँ न कहीँ यो आवाज।
यो क्षणिक मसला त हुन्छ, हेर्नुहोस् चुनावका निम्ति एउटा मसला त होला, तर जनतालाई चाहिँ यसले केही मिल्दैन है, यो चाहिँ बुझ्नुपर्छ सबैले। म धन्यवाद दिन चाहन्छु KPG, thank you so much यहाँलाई समय र विचारका निम्ति। एउटा कल हामी अब लिन्छौँ, कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, एउटा कल लिन्छौँ तपाईँहरूको। खास गरी यो चुनावी सरगर्मी बढेको छ, चुनावको प्रतिस्पर्धामा दलहरू उम्मिँदैछन्, आफ्ना एजेन्डा हुनुपर्थ्यो, चुनावमा चाहिँ जनतालाई कस्तो बनाउने, कति कर लिने, कति छुट दिने, कुन जनताले कसरी राख्ने, कुन क्याटेगोराइजमा जाने, रोजगारीको यो यो योजना अल्पकालीन, दीर्घकालीन या मध्यकालीन कस्तो योजना बनाउने, यी सबै प्लानिङ हुनुपर्थ्यो। तर यहाँ त कसले कसलाई चाहिँ खेदो खन्ने भन्ने मात्रै छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा आजको लागि अन्तिम कलर? हेलो हेलो, सम्भव लाग्छ कोही हुनुहुन्छ या हुनुहुन्न? हेलो,
हजुर नमस्कार।
नमस्ते, यहाँलाई स्वागत छ महतोजी कार्यक्रममा।
हजुर हजुर, धेरै धेरै धन्यवाद हजुर।
ल, चुनावी सरगर्मी बढ्यो, चुनावी प्रतिस्पर्धामा दलहरू छन्, यिनका आमसभाहरू हेर्दाखेरि जनता भरिभराउ छन्, तर ती आमसभाहरूमा जनताका एजेन्डा छैनन्, सिर्फ एकले अर्कोलाई तुच्छ कुण्ठा र भनौँ न एक किसिमको प्रोपागान्डा मात्रै सुन्नमा आउँदैछन्। हामीले हेर्दाखेरि त्यस्तो देखिन्छ, हेर्नुहोस् होइन। अब के गर्ने, कसरी हेरिरहनु भएको छ आउँदो चुनावमा जनताको एजेन्डा त खै के होला के होला हेर्न बाँकी छ होइन। तर यी आमसभाहरू हेर्दाखेरि चिल्ला कुरा सुन्न मिल्छन्, तर त्यसमा चाहिँ भित्र हेर्दाखेरि केही पनि देखिँदैन भनेको अर्थात् जनताका एजेन्डा देखेनन्।
हजुर,
किन दलहरूमा एजेन्डा नभए हो कि, किन उहाँहरूलाई जनताको मतलबै नभए हो कि, किन उहाँहरू चाहिँ एकले अर्कोलाई खेदो खाँदा चाहिँ फाइदा देख्नुहुन्छ, के लाग्छ तपाईँलाई?
यो खेदो खन्ने जहाँसम्म कुरो छ नि हजुर, यो जुन हजुरको 4-5 जना जुन हाई ग्रेडको नेताहरू हुनुहुन्छ नि, उहाँ सिवा अर्को कुनै पनि पार्टीको नेताले तल्लो जातको खेदो गरेपछि भोलि काण्ड लगाएर थुनामा पठाउँछ।
हजुर हजुर
एकदम प्रष्ट, कुनै न कुनै हजुरको षड्यन्त्र गरेर मुद्दा लगाएर जे गरेर हुन्छ, भ्रष्टाचारी गरेर हुन्छ, त्यसलाई ठेकाना लगाउँछ। कुरो बुझ्नुभयो? यो देशमा कुरो गर्ने, भाषण गर्ने, सबै गर्ने यो 4-5 जनाको मात्रै हजुरले लाइसेन्स पाएको छ। कुरो बुझ्नुभयो हजुर? अब गरिदिनु पर्छ भन्छ होइन, त्यो भदौमा त्यो गोरुको आँखा फुटेपछि नि हजुर, त्यो चैत वैशाखमा पनि हरियै देख्छ
साउनमा हजुर हजुर भन्नुहोस्।
होइन। त्यस्तो किसिमको कुरो छ। त लाइसेन्स पाइसक्नु भएको छ। तर यो जति चुनाव जे भए पनि नि हजुर, यो देशमा चुनाव चाहिँ हुँदैन भनेको टाइममा।
हजुर, अब हेरौँ चुनाव हुन्छ हुँदैन। चीनको परराष्ट्र मन्त्री नेपाल आइसकेपछि थाहा हुन्छ, विदेश मन्त्री नेपाल आउँदै हुनुहुन्छ, त्यसपछि थाहा हुन्छ नेपालमा के माहौल बन्छ, कुन शक्तिको प्रभाव कति रहन्छ, कसले कसलाई कुन गोटीको चालमा अगाडि बढाउँछ, त्यो हेर्न बाँकी छ। तर अहिलेसम्मको प्रोपागान्डा हेर्दाखेरि
चाइनाको मात्रै आउँदैन हजुर, चाइनाको मात्रै नभन्नुहोस्, इन्डिया पनि नेपालबाट खुसी छैन। चाइना मात्रै होइन, चाइना चाहिँ अलिकता कडा छ हजुर होइन, इन्डिया चाहिँ स्लो छ, इन्डिया चाहिँ स्लो पोइजन दिन्छ, एकदम ठिक ठाउँमा ल्याउँछ। चाइना चाहिँ अलिकता गडाङ गुडुङ गरेर हार्ड छ हजुर होइन।
त चाइना भने पनि इन्डिया भए पनि दुःख त पाउने जनताले नै हो, जति गरे पनि अरू अरू नेताहरूले त दुःख पाउने होइन। त्यसले गर्दाखेरि हजुर यो नेपालको राजनीति अहिले विचित्र छ, धेरै विचित्र छ। तर यो 2-3 दिनदेखि जुन यो टिभीमा नेताहरूको जुन भाषण भइरहेछ, कुरो भइरहेछ नि, त्यो आधारमा कुनै पनि हालतमा चुनाव चाहिँ हुँदैन हजुर।
हजुर हजुर, अब हेरौँ चुनाव हुन्छ हुँदैन, के गर्ने।
किनभनेदेखि वैशाखी टेकेर नजाने भन्दैछ नि हजुर, वैशाखी नटेक्ने हो भनेदेखि त दुईटा पार्टी त नाम निशानै बस्दैन, अनि त चुनाव त हुँदैन, जाल झेल चल्छ।
आहा, यो त अब तपाईँले सुन्नुभयो होला,
यो त पहिला पनि हजुरलाई हजुरको थाहा छ।
महतोजीले थाहा होला, प्रचण्डजीले भनिरहनु भएको छ एक्लै दममा पहिलो पार्टी बनाउँछु भनेर भनिरहनु भएको छ। माधव नेपाल भन्दै हुनुहुन्छ पहिलो पार्टी लोकप्रिय पार्टी मेरै पार्टी बन्छ भन्दै हुनुहुन्छ, तपाईँ नाम निशान मेट्ने कुरा गर्नुहुन्छ।
ए हजुर, धनुषा जिल्ला र सिराहा जिल्ला टाँसेकै छ, कमला वारी र परी छ, कुरो बुझ्नुभयो? त्यही सिराहा जिल्लामा चुनाव लडेको थियो, जितेको थियो, कसले कागजपत्र पायो कसले, कुरो बुझ्नुभयो? त त्यसले गर्दाखेरि यो देशमा धेरै कुरो छन् हजुर, नहुने कुरो छैन, धेरै धेरै कुरो छन्। अब हामी बोलेर अलिकता फाल्तु नै हुन्छौँ, सजिलो चाहिँ हुँदैन। तर जति जेसुकै गरे पनि धेरै धेरै अप्ठ्यारोमा भइसक्यो। अब अस्ति एमसिबी पास हुँदैन भनेदेखि यो व्यवस्थै बस्दैन, संविधानै बस्दैन, होइन? हिजोसम्म चाहिँ नारायण हेटीलाई दोष लगाउँथ्यो, दरबारबाट षड्यन्त्र गर्यो भन्छ, अब अहिले उत्तर दक्षिणले षड्यन्त्र गर्यो भन्छ। त भन्नुलाई त त्यस्तो आफ्नो नाच्नु जान्दैन अनि आँगन टेढो भनेको जस्तो जुन कुरो हुन्छ नि हजुर, त्यही कुरो हो।
होइन, जनताका एजेन्डा हुनुपर्छ भन्ने कुरा महतोजी म धन्यवाद दिन चाहन्छु यहाँलाई। Thank you so much. यहाँले बडो महत्त्वपूर्ण विचार राख्नुभयो, आफ्नो प्रतिक्रिया राख्नुभयो, म धन्यवाद दिन चाहन्छु। वास्तवमै चुनावी प्रतिस्पर्धाको यो दौरान चुनाव भन्ने बित्तिकै प्रतिस्पर्धा हो, नो डाउट। चुनावमा होमिनुहुन्छ, उहाँहरूका आफ्ना आफ्ना एजेन्डा लिएर चुनावमा गर्ने हो, तर एजेन्डासँगै पपकाण्डा चाहिँ बढी नै हुने गरेको हामी देख्छौँ। वास्तवमै चुनाव नजिकिएसँगै दलहरूका चाहिँ आमसभा र चुनावी जुन प्रशिक्षण या एक किसिमका चाहिँ कार्यकर्ताहरू भेला पार्ने, नयाँ नयाँ कार्यकर्ताहरू या भनौँ अन्य दलका नेताहरूलाई चाहिँ आकर्षित गर्ने यो किसिमको चाहिँ खेलोमेलो चाहिँ देखियो। तर खास गरी रोजगारीको सवालमा जनताका न्यूनतम आवश्यकतासँग जोडिएका, दैनिकीसँग जोडिएका जनताका एजेन्डामा दलहरूको ध्यान छैन। यस्तो परिस्थितिमा चुनाव त कसले जिते पनि हारे पनि आउने यिनै दलहरू हो, यिनको विकल्प तत्काल देखिएको छैन। भले एक दुई ठाउँमा जित हार होला, तर समग्रमा हेर्दाखेरि जनतासँग अल्टरनेटिभ पनि छैन। लोकतन्त्र मताधिकार छ उहाँहरूसँग, यो संविधानले दिएको एउटा अधिकार, मत दिनै पर्छ, भाग्न पनि मिल्दैन हो। कोही कम कोही सही, अलिकति सही अलिकति कम कोही होला, तर समग्रमा हेर्दाखेरि दलहरूको चाहिँ चरित्र हेर्दाखेरि व्यवस्था परिवर्तनमा सफल, अवस्था परिवर्तन र देश नेतृत्व गर्ने सवालमा दलहरू अहिलेका दलहरूमा चाहिँ त्यो क्रियाशीलता नदेखिरहँदा जनतामा निराशा आएको छ। हामीसँग विकल्प पनि छैन। अद्यावधिक निर्वाचनमा दिनुपर्ने भोट, आफ्नो मताधिकार सही ठाउँमा विवेक प्रयोग गरेर प्रयोग गर्नुहोला, मेरो आग्रह छ। तर यी आमसभा र चुनावी भेलाहरू सुन्दा हेर्दा लाग्छ कि दलहरूको चाहिँ के हविगत हो, किन यस्तो गर्दै हुनुहुन्छ उहाँहरू, एजेन्डा भन्दा पनि तुच्छ, कुण्ठा, रिस, प्रतिशोध र प्रोपाकाण्डामा व्यस्त हुनुहुन्छ उहाँहरू। जस्तो जस्तो समाज छ, जस्तो जस्तो माहौल छ त्यस्तै त्यस्तै बन्छ। हेर्नुहोस्, जस्तो ताल छ त्यस्तै नाच्ने हो, त्यस्तै बनाएको छ अहिलेको राजनीति। आजलाई कार्यक्रम यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँगै कार्यक्रमबाट आजलाई म पनि बिदा हुन्छु। नमस्कार।